आजकलको याम हो यस्तै, पर्ने गर्छ पानी, घरबाट छाता लिई निस्क बाबु नानी, बिहान हुँदा घाम लाग्दा बिर्सिनेछ बानी, फर्की जाँदा झोला किताब होला पानी पानी, पढ्न नपाई बिग्रेला नि तिम्रो जिन्दगानी। यहाँहरूले त लिएरै आउनु भएको छ होइन? हो।
त्यो वीर्य तपाईँ बन्नुपर्छ है।
कहिले एयरपोर्टमा सुनकाण्ड बनाउँछौ त कहिले संसदमा सहकारी काण्ड, निर्दोषले सजाय पाए मेरो देशमा, दोषीले कहिल्यै पाएन दण्ड।
तिमी हौ मेरी संसारकै सबथोक, मनमा पीडा लुकाई हाँस्छौ जब मुसुक्क। यो सुन्दर धरतीमा जन्म दियौ, माया स्नेह र चेतना सब लुटायौ।
नमस्कार, मेरो नाम सन्ध्या भुजेल। म कक्षा 7 की छात्रा आज यहाँ कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ स्कुल मेरो घर। नानी म जस्तै छन् अरू पनि, कति धेरै साथी छन् बनाउने छु छानी छानी। घर जस्तै छ स्कुल मेरो टिनको छानो माथितिर, खेलौना नि कति धेरै छैन हामीलाई कुनै पिर। खेलौना नि कति धेरै छैन हामीलाई कुनै पिर। माया गर्ने गुरुबा र गुरुआमा सँगै हुन्छन्, पढी लेखी महान बन्ने प्रेरणा र सुझाव दिन्छन्। खेल पनि खेलाउँछन्, नचाउँछन् तानी तानी, लुकामारी खेल्ने हाम्रो क्या राम्रो छ आँगनी। लुकामारी खेल्ने हाम्रो क्या राम्रो छ आँगनी। जाडो हुँदा घाम तापी बसेर नि पढ्न पाइने, गर्मी हुँदा झ्याल ढोका खुला गर्दा हावा आउने। साँच्चै नै हो स्कुल मेरो घर जस्तै रमाइलो छ, ज्ञानको भण्डार स्कुल मेरो घर जस्तै रमाइलो छ। ज्ञानको भण्डार स्कुल मेरो घर जस्तै रमाइलो छ। धन्यवाद।
विश्वराज ढुङ्गेल सरलाई अगाडि निम्ताउँछु हस्तवाचनको लागि।
शुभ दिन सबैलाई। धेरै भाइ बहिनीहरू गइसक्नुभयो। अहिलेको याम घरि पानी पर्छ घरि घाम लाग्छ है। म दुर्गम ठाउँमा पढाउँदाखेरि त्यति बेला गाडीहरू पनि हुँदैन थियो। अचेल त भाइ बहिनीहरू गाडीमै जानुहुन्छ है। अनि कतै भिज्थ्यो, हामी पनि भिजेर जान्थ्यौँ। त मलाई भन्न मन लाग्थ्यो कि बच्चाहरूलाई हेरेर, आजकलको याम हो यस्तै, पर्ने गर्छ पानी, घरबाट छाता लिई निस्क बाबु नानी, बिहान हुँदा घाम लाग्दा बिर्सिनेछ बानी, फर्की जाँदा झोला किताब होला पानी पानी, पढ्न नपाई बिग्रेला नि तिम्रो जिन्दगानी। यहाँहरूले त लिएरै आउनु भएको छ होइन? हो, यहाँहरूले त व्यवस्था गर्नुभएकै छ। हो त नि, कहिले खलखली पसिना आउँछ, कहिले बरबरी असिना झर्छ, कहिले खलखली पसिना, कहिले बरबरी असिना, कहिले पानीसँग झर्छन् ठुला र मसिना, तर नझरोस् है। मैले यो कुरा चाहिँ यहाँहरूलाई मोटिभेसन मात्रै गर्न खोजेको, मोटिभेसन मात्रै। अब म अर्को कविता सुनाउँछु है। हाम्रो देश सबैलाई प्यारो लाग्छ। जुन देशमा हामी जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ है, त्यही देश हामीलाई प्यारो लाग्छ। मैले नेपाल आमा शीर्षक राखेको छु। तराई हिमाल काली र मेची, सन्तान हौ तिम्रै भनेर सोची, पवित्र तीर्थ स्थल यो धाम मानेर माताजी गर्छु प्रणाम। बाजे बजै र बराजु हाम्रो, सृष्टि सबैको निकरे थ्यो राम्रो। काका र काकी अनि माइजू मामा, आमाहरूका पनि तिमी आमा। बगाई पर्वतबाट दुग्धधारा, पिएका अमृत मानेर सारा। अजस्र स्रोत छन् अन्न र जल, फल्दछन् सधैँ लटरम्म फल। फुल्छन् गुराँस जब वीर पाखा, दिन्छे कोइली त्यो सुरिलो भाका। बाली लहल छन् खेतबारी, उद्यानमा फुल ढकमक्क पारी। सन्तान तिम्रा बने वीर जाति, झुकेन शिर हेरी माथि। जोडेर बन्यो यो राष्ट्र विशाल, मिल्दो सबैको नाम भो नेपाल। सन्तान तिम्रै तिमी हाम्री माता, सबै हुन् हाम्रै ती आफन्त नाता।
छरेर ज्ञानको उज्यालो प्रकाश, गर्नु छ धेरै देशको विकास। बनी दयालु र सोचेर धर्म, सम्झेर हित गर्नु छ कर्म। बाँकी छन् गर्न ती निर्माण काम, चम्किन्छ संसारमा तिम्रो नाम। पुनर्जन्म हाम्रो यदि हुन्छ भने, म सोध्छु फेरि त नेपाली हुने। छोडी तिमीलाई भन कहाँ जाउँ, सन्तान तिम्रै सधैँ हुन पाऊँ। छोडी तिमीलाई भन कहाँ जाउँ, सन्तान तिम्रै सबै हुन पाऊँ। मुहार तिम्रै सदा देख्न पाऊँ नेपालमा। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थित गुरुहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो आजको काव्य गोष्ठीमा एउटा गजल सुनाउँछु हजुरहरूलाई, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। जिन्दगी भन्नु नै मुठीको जल्न हो, जिन्दगी भन्नु नै मुठीको जल्न हो, पाउने आखिरी कर्मको फल न हो, पाउने आखिरी कर्मको फल न हो। दान जो गर्दछन् स्वार्थको दृष्टिले, दान जो गर्दछन् स्वार्थको दृष्टिले, घात नै घातको यातना छल्न हो। जिन्दगी भन्नु नै मुठीको जल्न हो, पाउने आखिरी कर्मको फल न हो। मानवी कर्ममा लाग्नु है जाग्नु है, मानवी कर्ममा लाग्नु है जाग्नु है, कन्दरा भत्काँदै गर्जिने भल्न हो। जिन्दगी भन्नु नै मुठीको जल्न हो, पाउने आखिरी कर्मको फल न हो। दुष्ट आत्मा हरे चल्छ आफू खुसी, दुष्ट आत्मा हरे चल्छ आफू खुसी, भ्रातृत्व प्रेमको सम्पत्ति कल्न हो। जिन्दगी भन्नु नै मुठीको जल्न हो, पाउने आखिरी कर्मको फल न हो। त्याग्नु पर्ने कुरा हुन्छ त्यागे भलो, त्याग्नु पर्ने कुरा हुन्छ त्यागे भलो, जोसमा उम्लने शक्ति नै बल न हो। जिन्दगी भन्नु नै मुठीको जल न हो, पाउने आखिरी कर्मको फल न हो, पाउने आखिरी कर्मको फल न हो। धन्यवाद।
वाचनका लागि म नोबेल साकोसकी अध्यक्ष सरस्वती गौतमज्यूलाई अनुरोध गर्दछु र त्यसपछि छत्र विक, जो यसै विद्यालयको कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ, छत्र विकलाई अगाडि आएर तयारी अवस्थामा देखिदिन अनुरोध गर्दछु।
नमस्कार। तपाईहरुलाई कथा सुन्न मनपर्छ कि पर्दैन? हल्ला गर्नु भने रोक्छु ल। म त फेरि त्यहाँ क्यामेरा पनि छ नि, थाहा छ नि है, माफ गर्नु होला भाइ बहिनीहरूलाई। रमाइलो ध्यान दिएर सुन्नु होला, यो तपाईँहरूको लागि एकदमै उपयोगी छ। आजको यस काव्य गोष्ठीका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नोबेल साकोसका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यहाँका गुरुवर्ग अनि यसै गरी यहाँ सुन्न उपस्थित भाइ बहिनीहरू र क्यान्टिनबाट अघिदेखि निहालिरहनुहुने तपाईँहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। हल्ला नगर्ने भनेको थिएँ है, कथालाई हामीले ध्यान दिएर सुन्थ्यौँ, तपाईँहरूले पनि त्यसै गर्नु पर्यो नि है। पछाडिको भाइ ध्यान दिएर सुन्नु ल, फेरि तपाईँहरूले ढिलो गर्नुभयो भने म त भनेको भने गर्छु, घर जान ढिलो होला नि। म कत्रो काम छोडेर, आधी काम छोडेर तपाईँहरूको लागि भनेर दौडेर आएँ, तपाईँहरू चाहिँ हल्ला गरेर बस्नु पाउँछ? त्यसैले सुन्नुहोस् है त। ल, बिरेको बिरेको बहादुरी। त्यो बिरे तपाईँ बन्नुपर्छ है। कथाको शीर्षक छ बिरेको बहादुरी। एउटा सानो गाउँ थियो। बिरे र बिरेकी आमा त्यही गाउँमा बस्थे। बिरे 11 वर्षको थियो। नारीहरूको महान चाड तीज आयो। बिरेका ठुला मान्छेलाई नै गाली गर्नुपर्ने। सुरु गरौँ। बिरेका गाउँमा भएका भाउजू बुहारीहरू पनि काम मिलाएर आफ्नो गाउँमा जान थाले।
यस क्याम्ब्रिज इन्टरनेसनल कलेजको प्रिन्सिपल सर र सम्पूर्ण विषय शिक्षक शिक्षिका र यहाँ उपस्थित सम्पूर्ण सम्माननीय व्यक्तित्वहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई म न्यानो माया र नमस्ते टक्र्याउन चाहन्छु। म आज यस प्रोग्राममा केही तयारी त थिएन, एक्कासी आइपुगेँ, आउँदाखेरि कार्यक्रम चलेको रहेछ। म यो साहित्यिक मेरो देशको राजनीति शीर्षक रहेको छ। तिमी के का लागि राजनीति गर्छौ? तिमी के का लागि राजनीति गर्छौ? तिमी देश बनाउन राजनीति गर्छौ कि तिमी देश सकाउन राजनीति गर्छौ? तिमी के का लागि राजनीति गर्छौ? तिमी देश बनाउन राजनीति गर्छौ कि तिमी देश सकाउन राजनीति गर्छौ? कहिले एयरपोर्टमा सुनकाण्ड बनाउँछौ त कहिले संसदमा सहकारी काण्ड। कहिले एयरपोर्टमा सुनकाण्ड बनाउँछौ त कहिले संसदमा सहकारी काण्ड। निर्दोषले सजाय पाए मेरो देशमा, दोषीले कहिले पाएन दण्ड। कहिले एयरपोर्टमा सुनकाण्ड बनाउँछौ त कहिले संसदमा सहकारी काण्ड। निर्दोषले सजाय पाए मेरो देशमा, दोषीले कहिले पाएन दण्ड। राजनीतिले खाएको मेरो देश तिम्रा ती आफ्नापनले गरी खान नदिने भए। राजनीतिले खाएको मेरो देश तिम्रा ती आफ्नापनले गरी खान नदिने भए। सत्तामा मान्छे हुनेहरूले हो नक्कली सर्टिफिकेट शुद्ध सरकारी जागिर खाएका छन्। सत्तामा मानिस हुनेहरूले हो नक्कली सर्टिफिकेट शुद्ध सहकारी जागिर खाएका छन्। सत्तामा मानिस नहुनेहरूले हो सर्टिफिकेट हुँदा पनि पाउनु दुःख पाएका छन्। सत्तामा मानिस नहुनेहरूले हो सर्टिफिकेट हुँदा पनि पाउनु दुःख पाएका छन्। तिमी देश बनाउन राजनीति राम्रो बनाऊ, तिमी देश बनाउन राजनीति राम्रो बनाऊ, तिमी देश बनाउन युवा राम्रो बनाऊ, तिमी देश बनाउन संसदमा काण्ड होइन, तिमी देश बनाउन संसदमा काण्ड होइन, तिमी देश बनाउन बालेनले चाहिँ प्लान बनाऊ, तिमी देश बनाउन बालेनले चाहिँ प्लान बनाऊ। धन्यवाद।
वरिष्ठ साहित्यकार गङ्गा कसजुले दिदीलाई हार्दिक अनुरोध गर्दछु र हामी अन्ततर्फ पुगेको पनि म जानकारी गराउँछु। अब मैले गोविन्द दाजुलाई बोलाउन बेला हुन लागेको छ। गङ्गा दिदीलाई मैले अनुरोध गरेँ, दिदी यता उभिन मिल्छ?
बहिनीहरू, यो चित्रकथा भएकोले चित्रको सँगैसँगै नै कथाको चाहिँ नि वाचन पनि सँगैसँगै नै स्क्रिप्ट पनि सँगैसँगै छ। र पहिलो पेजमा मैले यो अक्षर र स्क्रिप्टलाई मात्रै वाचन गर्नतिर जान्छु, तपाईँहरूले चित्र देखाउनतिर म लाग्दिनँ। ए माइला, सियोमा धागो राखिदेऊ न, हजुरआमाले भनिन्। उनी न्यानो कोट सिउन खोज्दै थिइन्, सियोमा धागो राख्न सकिनन्। म होमवर्क गरिरहेछु हजुरआमा, यो सिद्ध्याएर राखिदिन्छु, माइलाले भन्यो। ए जेठा, सियोमा धागो राखिदेऊ न, मेरो कामै रोकियो। एकछिन पर्खनुहोस् हजुरआमा, म बिरुवामा पानी राख्दैछु, जेठाले जवाब दियो। हजुरआमाले लामो सास फेरिन्। अरे जाडो आइसक्यो, यो कोट चाहिँ नि आजै सिद्ध्याउँ भनेको। हजुरआमाले नाति चञ्चलीलाई बोलाइन्, नानी एकछिन यता आऊ त। किन हजुरआमा, म तरकारी काट्दैछु, एकछिन पर्खनुहोस्, चञ्चली भान्सैबाट चिच्याइन्। किन बाहिर आउनुभएको हजुरआमा? बिरालो आयो भने तपाईँ दौडिन सक्नुहुन्न, कान्छो नातिले सोध्यो। बाहिर नआएर के गर्ने, जाडो आइसक्यो, तिमीहरूलाई एक एकवटा कोट सिदिउँ भने कि मैले त सियोमा धागै राख्न सकिनँ, दिनुहोस् हजुरआमा, कान्छाले भन्यो र सियोमा धागो राखिदियो। एकछिन एक दिन सबै केटाकेटी स्कुलबाट फर्किए। भान्सामा आमाले सेलरोटी पकाइरहेकी थिइन्। उनीहरू खुसी हुँदै आमाको वरिपरि उभिए। हतार हतार नगर, यो सेल अहिले आज खाने होइन, भोलि मात्र खाने हो, आमाले भनिन्। आमा, आज किन नखाने? उनीहरू हिस्सा परे। तिमीहरूले बिर्स्यौ, भोलि हजुरआमाको जन्मदिन हो नि, उहाँलाई शुभकामना दिनु पर्दैन? यो सेलरोटी भोलिको भोजको लागि हो, अहिले सेल चाख्न मात्र दिन्छु, तरकारीसँग चिउरा खाँदा खाऊ, आमाले भनिन्। सबैजना रमाएर खाजा खान थाले। भान्सामा तिमीहरू के गर्दैछौ, सबै यहाँ आऊ त, बुबाले बोलाएको सुनियो। किन बोलाउनु भएको बा? चारैजना जर्याक जुरुक उठेर अर्को कोठामा गए। बाबाले बोलाउनु भएकोले त्यो केटाकेटीहरू खाजा खाँदा खाँदै अनि उठेर गए। कान्छा, तिमी कुर्सीमाथि चढेर यो फुल झुन्ड्याउन सक्छौ? बाबुले सोधे। यति काम गरिहाल्छु नि, कान्छाले फुल हातमा लियो। जेठो, साइलो र चञ्चली पनि काम गर्न अघि सरे। सबै मिलेर भोलिको लागि बैठक कोठा चिटिक्क पारे। बा, यहाँ दुईटा दुईटा टेबल किन राख्नुभएको? चञ्चलीले सोधी। एउटा टेबलमा पानस राखेर बत्ती बाल्ने, अर्कोमा सेलरोटी र अरू खानेकुरा राख्ने, अनि हजुरआमाको जन्मदिन मनाउने, कसो? बुबाले भने। पानसमा बत्ती किन बाल्ने बा? कान्छाले सोध्यो। हजुरआमालाई शुभकामना दिन नि, जन्मदिन उज्यालो पार्नु परेन त, आमाले भने। अनि केकमाथि राखेर बालेको मैनबत्ती निभाउने होइन र? मेरी साथी रोजीको जन्मदिन मनाउँदा त बत्ती निभाएका थिए, चञ्चलीले भने। अनि आफ्नो आमा, आफ्नो आफ्नो चलन हो, बत्ती बाल्नु हाम्रो चलन हो, बुबाले हाँस्दै भने। उनीहरूले उपहार पनि ल्याउँछन् है बुवा? जेठाले सोध्यो। बुबा मुसु मुसु मात्र हाँसे। हजुरआमाले हामीले के उपहार दिने भन्नुहोस् त बुवा? कान्छाले सोध्यो। तिमीहरू आपसमा सल्लाह गरेर आफै निरो गर, बाबुले भने। चिन्ता लाग्यो। ऊ दगुर्दै जेठा दाजु कहाँ पुग्यो र सोध्यो, हजुरआमाले के उपहार दिने विचार छ दाइ? जेठाले भन्यो, हजुरआमाले फुल चाहिँ नि मन पराउनुहुन्छ, म त फुलको गुच्छा उपहार दिन्छु। फुल के उपहार दिनु? कान्छालाई चित्त नबुझेर माइलो दाइ कहाँ गयो। माइला खुत्रुकेबाट पैसा निकालेर गनिरहेको थियो। उपहार किन्न खुत्रुके फुटालेको हो दाइ? हजुरआमालाई के उपहार दिने? कान्छाले सोध्यो। म त यो पैसाले यो एक बट्टा मिठाई किन्छु र उपहार दिन्छु। हजुरआमाले नखाने कुरा त म दिन्न। उसले सोच्यो। म र दिदी चञ्चलीको कोठामा पुग्यो। दिदी, हजुरआमालाई के उपहार दिने विचार छ? कान्छाले सोध्यो। मैले त हजुरआमालाई उनी मोजा दिने विचार गरेको छु, जाडोमा उहाँलाई काम लाग्छ, चञ्चलीले उत्साहित हुँदै भनी। राम्रो विचार गरिरहेछौ दिदी, कान्छाले भन्यो। छलफल गरेर सरसल्लाह गर्दैछन् साथीहरू, उपहार के दिने भनेर। कान्छा आमा कहाँ गयो? आमा र बुवा अझै भान्सामा खानेकुरा पकाउन व्यस्त थिए। कान्छाले सोध्यो, आमा, हजुरआमालाई म के उपहार दिउँ? आमाले भनिन्, तिमीले त हजुरआमालाई ढोग गरे मात्र पनि पुग्छ छोरा, उहाँले आशिष दिइहाल्नुहुन्छ नि। हो र आमा भन्दै ऊ आफ्नो कोठातिर लाग्यो। जन्मदिनको बिहानै सबैजना बैठक कोठामा जम्मा भए। हजुरआमाले बाक्लो मोजा, रातो चाहिँ चोलो र रातै गुन्यु लगाएकी थिइन्। जन्मदिनको शुभकामना हजुरआमा सबैले एकै स्वरले भने। सबैभन्दा पहिले आमा र बुबाले हजुरआमालाई ढोगे। हजुरआमाले आशिष दिइन्। जेठो भैली र चञ्चलीले पालैसित हजुरआमालाई ढोगे अनि आफ्नो उपहार दिए। मेरा नाति नातिनीले मलाई कति राम्रा राम्रा उपहार दिए, धन्यवाद तिमीहरूलाई। हजुरआमा खुसी हुँदै सबैलाई आशिष दिए। सबैभन्दा पछि कान्छाको पालो आयो। उसले खल्तीबाट रातो रिबनले बाँधिएको एउटा बट्टा झिकेर हजुरआमालाई दियो। हजुरआमाले तुरुन्तै बट्टा खोलिन्। आहा, कति राम्रो उपहार! हजुरआमा दङ्ग परिन्। उनले कान्छोलाई गर्लाम्म अँगालोमा हालिन् र निधारमा मुहाई खाइन्। दिएको उपहार म अब अन्त्यमा सुनाउँदैछु। के दिएछ कान्छोले भन्ने सबैमा खुल्दुली भयो। हजुरआमाले बट्टाबाट एउटा सानो औजार झिकिन्। त्यो त सियोमा धागो छिराउने औजार, निडिल थ्रेडर रहेछ। हजुरआमाले खुसी हुँदै भनिन्, अब तिमीहरूको जाडोको लागि कोट बेलैमा बन्ने भयो। खुसी भएर सबैले ताली पिटे, पटट ताली पिटे। र यस कथामा मैले।
शिक्षापूर्ण थियो, दिदीलाई धेरै धेरै धन्यवाद। र म यसपछि अर्को स्रष्टा बुढो आमाको पालो आएको छ अन्तमा, जहिले नि हिरोको रोल अन्तिममा आउँछ नि है।
आज तिमीले हाँस्न बोल्न मात्र होइन, जीवन जिउन र आफ्ना पराई चिन्न सिकायौ। रसिलो हराभरा बनाउन मेरो जीवन हेरचाहसँगै ममताको जलले भिजायौ, हेरचाहसँगै ममताको जलले भिजायौ। परिवारका अन्य सदस्यभन्दा तिमी सबैभन्दा भिन्न साहसी तिमी छौ आमा। लुकाई आफ्ना सपना साँच्छौ सन्तानका सुख, कठिन पहरामा पनि हुर्काउँछौ मार्दै दुनियाँको मेख, कठिन पहरामा पनि हुर्काउँछौ मार्दै दुनियाँको मेख। धन्यवाद। साथै म एउटा सानो कविता, कविता भन्दा पनि यो किस्सा, म तिमी, तिमी र म, म अनि तिमी, म पनि तिमी पनि, कि तिमी मात्र कि म मात्र, तिमी त्यसैले म, तिमी त्यसैले म, होइन नि म त्यसैले तिमी, ए तिमी वा म, किनकि म अथवा तिमी, होइन होइन, तिमी तिमी नै, म म नै, बरु तिमी र म मिली दुवै हामी भनौँ न। वाह कति दामी, वाह कति दामी। धन्यवाद। हामी सबैजनाको उपस्थितिमा यसलाई अन्यथा नलिनुहोला। हजुरहरू र हामीहरूको यो सामिप्यता, यो भेटघाटलाई लिएर मैले यो प्रस्तुत गरिदिएको हुँ। धन्यवाद। शुभ दिन, शुभ सोच।
उपस्थित रहनुभएका हाम्रो वार्तालाप बिना पनि हृदयको स्पर्शले हाम्रो आग्रहलाई स्वीकार्नुभएका आदरणीय व्यक्तित्व आजका यस कार्यक्रमका प्रमुख अतिथि प्राडा गोविन्द मानसिंह कार्कीज्यूलाई म आफ्नो मन्तव्य रचना जे जे छ माइक्रोफोन हस्तान्तरण गर्छु, अरू कुरा डाक्टर साहबलाई जिम्मा लाउँछु।
क्याम्ब्रिज स्कुल कलेजमा उपस्थित भएर मैले पनि आफ्ना कुराहरू राख्ने, कविता पनि वाचन गर्ने मौका पाएको छु। त्यसको लागि अब नोबेल साकसका संस्थापक र यो संस्थाका साहित्यिक संस्था समन्वय समितिका महासचिव राजन नेउपानेलाई विशेष धन्यवाद दिनुपर्छ। यस कार्यक्रमका आज अध्यक्षज्यू, संस्थाका उपाध्यक्षज्यू सावित्री श्रेष्ठज्यू, अब नोबेल साकसका अध्यक्ष सरस्वती गौतमज्यू, महासचिव सुशीला ढकाल अधिकारीज्यू लगायत सम्पूर्ण साथीहरू, यस स्कुल कलेजका प्रिन्सिपलज्यू, डाइरेक्टरज्यू, अन्य साहित्यकार साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, यो एउटा मलाई चाहिँ नयाँ अनुभव भयो। एउटा साहित्यिक संस्था र अर्को स्कुल दुईटा मिलेर संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरिएको छ। यस स्कुलका कलेजका विद्यार्थी भाइ बहिनीहरूलाई साहित्यप्रति रुचि लगाउन सम्भवतः त्यो चाहना र भावनाका साथ यो कार्यक्रम आयोजना गरेको देखिँदछ। र अहिले पनि आयो, विभिन्न कुराहरू सुन्यौँ, हेर्नुहोस्, सुसेली के हो, कथा सुन्यौँ हामीले, कविता सुन्यौँ, गजल सुन्यौँ। साहित्यमा धेरै विधाहरू छन्, ती विधाहरूमध्ये केही विधाहरूको बारेमा थोरै भए पनि हामीले जान्ने मौका पायौँ, हाम्रा भाइ बहिनीहरूले थाहा पाउने मौका पाए। र यो अवसर यो कार्यक्रमको आयोजना भएको कारणले नै हामीले प्राप्त गरेका छौँ। अब उमेरले भन्ने हो भने दुई क्लासमा एक क्लासमा पढ्ने विद्यार्थी लिएर भनेका कति 5 वर्षका थिए होलान्, उनीहरूको पनि गीत सुनियो, कविता पनि सुनियो। 60, 50, 60, 70, 75 नायकसम्म हामी अब कति छौँ, जति छौँ सबैले आफ्ना सिर्जनाहरू सुनाउने अवसर पायौँ। हामी 70, 75काले 60काले पनि ती दुई क्लासकालाई 5 वर्षकालाई पनि सुनायौँ, 5 वर्षकाले हामीलाई सुनाए। कति राम्रो अवसर। यस्तो मौका सायद म नआएको भएदेखि गुम्ने रहेछ आज। त्यो चिजलाई मैले उपभोग गर्न पाएँ, बहुत राम्रो भएको छ। बालकहरूलाई पठन पाठन मात्र होइन, अतिरिक्त क्रियाकलाप पनि लाउने गर्नुपर्छ। र यस्तै ठुल्ठुला साहित्यिक संस्थाका मान्छेहरूलाई ल्याएर तपाईँले यस स्कुलका प्रिन्सिपलज्यूहरूले, डाइरेक्टरज्यूहरूले यसरी ल्याउनु भयो, अन्तर्क्रियात्मक रूपले चाहिँ साहित्यिक सिर्जना सुनाउने अवसर दुवै पक्षलाई प्राप्त भयो। त यो चिजले निसन्देह संस्थाको अतिरिक्त क्रियाकलापमा मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ। अब समय धेरै घर्किसकेको छ, धेरै मैले बोलेँ भने यो अन्यायपूर्ण हुन्छ, स्वयं म माथि पनि अन्याय हुन्छ, अरू साथीहरूमाथि त भएकै छ। त्यसैले धेरै कुरा म गर्न चाहदिनँ। यस खालका कार्यक्रमहरू यसभन्दा पछाडि पनि आयोजना हुन्, हाम्रो सम्बन्धलाई अझ बढी विस्तार गर्ने अवसर प्राप्त भइरहोस्, त्यही चिज म चाहन्छु। र केही समय अगाडि हामी यहाँ संयोजक हुनुहुन्छ सिद्धेश्वरमान अक्षलोक साहित्यिक संस्था अध्यक्षज्यूको नेतृत्वमा हामी यहाँ नोबेल साक्ष अध्यक्ष, सदस्य लगायत थुप्रै मान्छेहरू हामी भ्रमण गएका थियौँ पश्चिमतिर। त्यो बेलामा गाडीमा चढ्दाखेरि हामीले खुब रमाइलो गऱ्यौँ अनि एउटा कुरा भन्थ्यौँ, यो सुन खानेहरूलाई, यो सुन खानेको बारेमा दाजु कविता लेख्नु न भनेर राजन भाइले यी सुन खानेहरूको कविता लेख्नुपर्छ भनेर भने खुब भयो, सुन खानेको बारेमा कविता लेख्नुपर्छ। अनि मैले सुन खानेको बारेमा एउटा कविता लेखेँ, त्यही कविता आज सुनाउनु पर्यो। अघि भाइले एउटा सुन काण्ड गरेर 100 किलो सुन, 60 किलो सुन, यो सुन खाने एउटा रमाइलो कविता, व्यङ्ग्यात्मक कविता। भाइ बहिनीहरू अब अलिक मेच्योर छन्, निसन्देह बुझ्छन्। केही चिज सुनाउँछु अनि बिदा लिन्छु है त।
प्रक्रिया यो किन गठन गरियो, के हो भन्ने विषयमा हामी जानकारी गराउँदै जानेछौँ। यो संस्था संस्थाकै संस्था हो, यो व्यक्तिको संस्था होइन। यसमा हामी साहित्यिक संस्थाहरू अहिले 14वटा संस्था सहभागी भएका छौँ। अब 14 मध्ये यस्तै हो उपस्थिति त अब पूर्व पश्चिम भइहाल्छ, यी कुराहरू रहि नै गर्छन्। अब सबैजना नै एक्टिभ भइयो भने त फेरि त्यहाँ तछाड मछाड भइहाल्छ नि, कोही एक्टिभ कोही प्यासिभ भएपछि बल्ल त्यो कुद्नेवालालाई चाहिँ नभेट्ने हो नि त। अनि अरू ठाउँमा विदेशतिर अथवा छेउछाउतिर हेर्दा चाहिँ कुद्नेवालालाई सम्मान गर्ने, कुद्नेवालालाई राम्रै मान्ने छ, हामी कहाँ चाहिँ कुद्नेवालालाई तान्ने प्रक्रिया छ, त्यो होला। तर पनि यो संस्था जसरी अगाडि गइरहेको छ, आज हामी जहाँ संस्था जन्मियो त्यही ठाउँमा यो संस्थाको पहिलो कार्यक्रम हो, त्यसैले पनि हामीले गर्व गर्नुपर्छ र संस्थाको कार्यालय पनि यहीँ रहेको छ। त्यसको लागि क्याम्ब्रिज इन्टरनेसनलले गर्नसम्म योगदान गरेको छ साहित्यकारहरूको लागि। म अहिले चाहिँ यस संस्थाको महासचिवको हैसियतले भन्दा पनि कहीँ कतैको कुनै ठाउँमा सिर्जना गर्ने एउटा सानो स्रष्टा, अब सबैले भनिरहेको भाषामा भन्ने भने साहित्यकारै भएको नाताले भन्नुपर्दा चाहिँ क्याम्ब्रिज इन्टरनेसनलले भोलि इतिहास लेख्यो भने पनि राम्रो लेखिनेछ कि नेपाली साहित्यको लागि यस विद्यालयले योगदान कति दिएको थियो हिजो हामी जान्दैनौँ, आज सुरुवात गरेको छ, यो दीर्घकालसम्म रहनेछ, त्यसमा हामी सँगै साथ हुनेछौँ र त्यही साथको पर्यायवाची बनेर आएको छ यो साहित्यिक संस्था समन्वय समिति। अब म धेरै बोल्दिनँ, मैले सभा चाहियो, मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ चेतना स्खलन भएर होला घृणाको डढेलो सल्केको छ आजभोलि। चेतना स्खलन भएर होला घृणाको डढेलो सल्केको छ आजभोलि। धर्मको नाममा धर्म ढलिरहेछ, मान्छेको मुक्तिको लागि मान्छे नै मरिरहेछ।
मान्छेको मुक्तिको लागि मान्छे नै मरिरहेछ, मान्छे मान्छेको लडाइँमा मानवता मरिरहेछ। अस्मिताको लागि परिवर्तन खोज्नेहरूकै अस्मिता लुटिरहेछ। अस्मिताको लागि परिवर्तन खोज्नेहरूकै अस्मिता लुटिरहेछ। आजभोलि त मालीहरूबाट नै फुलको अपहरण र बलात्कार भइरहेछ। आजभोलि त मालीहरूबाट नै फुलको अपहरण र बलात्कार भइरहेछ। हुँदा हुँदा कस्तो युग आएछ खै, मृत्यु पनि अपरेसनमा छ आजभोलि, मृत्यु पनि अपरेसनमा छ आजभोलि। आगो भएर आउनेहरूको पर्खाइमा फुल सुवास नभई फुलिरहेछ, फुल सुवास नभई फुलिरहेछ। सपनाको यथार्थतामा ए पत्थरका मान्छेहरू हो, ए पत्थरका मान्छेहरू हो, एकपटक सक्छौ भने मानवता भएको मुटु बनाऊ, जसले इतिहास जोगाएर युग परिवर्तन गरोस्। कसैको साली ढालिरहन पर्दैन, आफै बाँकी परिवर्तन ल्याउन सकोस्। हो, म त्यस्तै एउटा युगको यस्तो मान्छेको खोजीमा छु, एउटा युगको यस्तो मान्छेको खोजीमा छु। हस्, धन्यवाद।
सबैजनालाई अभिवादन। वास्तवमा आज अपार खुसीको महसुस भएको छ। साहित्यिक संस्था समन्वय समितिले र क्याम्ब्रिज कलेजले गरेको कार्यक्रम र यो कार्यक्रममा यो संस्थाको र चाहिँ क्याम्ब्रिज कलेजको भन्दा होइन नोबेल साकसको प्रतिनिधिहरू धेरै हुनुभएको, उहाँहरूले कार्यक्रमलाई जीवन्त पार्नुभएको, यस कारणले यो हाम्रो साकसका हाम्रो यो नोबेलका भाइहरूले है, नोबेलका भाइहरू हो, क्याम्ब्रिजका भाइहरूले एउटा ल मजाको ताली बजाउँदा साथै प्रोफेसर डाक्टर गोविन्द मान सिंह कार्कीज्यूलाई यो सभामा होइन लामो समय दिएर उहाँ अगाडि नै आउनुभएको हो, अगाडि सम्म आएर होइन हाम्रो संस्थाको कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा अब समय धेरै घर्किसकेको छ, त्यसकारण म आफ्नो रचना चाहिँ सुनाउँदिनँ। के चाहिँ गर्छु भन्दाखेरि एउटा किताब, यो कथा सङ्ग्रह हो मेरो, यो तेस्रो कथा सङ्ग्रह। यो कथा सङ्ग्रह यसबाट म के पनि पढ्नेवाला छैन। यो चाहिँ के भने कि यो नोबेल साकसको लागि होइन म चाहिँ अध्यक्षज्यूलाई यो उहाँलाई व्यक्तिगत रूपमा मैले दिइसकेको छु। यो चाहिँ के भने कि यो तपाईँको साहित्यिक संस्थालाई होइन म यो प्रदान गर्दैछु र यो चाहिँ सरस्वतीजी है, यो यहाँलाई म प्रदान गर्दैछु। यो तपाईँले पालै पालो पालै पालो पालै पालो पढेर यसको प्रतिक्रिया दिनु होला भन्ने कामना गर्छु। समयको सबैले, म पेसाले प्राध्यापक र त्यसमा पनि अर्थशास्त्रको, त्यस कारण समयको ख्याल त गर्नैपर्छ। अघि गङ्गा दिदीले है एउटा कुरा भन्नुभएको थियो कि वास्तवमा हामीले बत्ती बालेर हाम्रो चाहिँ संस्कृतिको होइन यो चाहिँ जगेर्ना गर्ने हो भन्दाखेरि, तर बत्ती बालेर हामीले गर्ने त हो, तर एउटा कुरा यहाँहरू पनि कसरी भन्न सक्नुहुन्छ, यो चाहिँ के अरे यो पश्चिमीहरू किन केक काट्छन् र किन बत्ती निभाउँछन्, कसैलाई थाहा छ? थाहा छ कसैलाई? छैन है। अब म यो बताइदिन्छु है। अब यो प्राध्यापक भएकोले अलिकति भन्न मन लागिहाल्यो कि खासमा त्यसमा पनि मैमबत्ती त्यसै होइन यो निभाएको होइन। सामान्यतया अहिले त एउटा राख्ने चलन चल्यो, नभए त जति वर्ष हो त्यतिवटा राख्ने हो नि पास। त्यो भनेको मतलब के भनेको भन्दा कि यति वर्ष हामीले निभाइसक्यौँ होइन, जीवनका यो होइन स्वर्णिम वर्षहरूलाई चाहिँ के भने हामीले चाहिँ भोगिसकेका छौँ र आगामी जीवन राम्रो होस् भनेर त्यो केकमा पनि त विभिन्न मिठो चिजहरू हुन्छ नि, त्यो त्यसरी हो। अचेल एउटा मात्र भनेको मतलब के भने कि एउटा वर्ष होइन, एउटा वर्ष हामीले चाहिँ के भन्दा कि यो सकायौँ होइन, एउटा वर्ष चाहिँ हामीले चाहिँ सम्पूर्ण गऱ्यौँ भन्ने यो चाहिँ के भन्दाखेरि होइन यो सन्देश चाहिँ त्यो चाहिँ पश्चिमाहरूले छ नि के भने कि जन्मदिन निभाएको हो। त्यो अर्थमा हामी के भने कि हामी प्राध्यापकहरू, हामी साहित्यकारहरू, हामी चाहिँ के भने साँच्चै भन्यो भने नेपालको मात्रै होइन कि ग्लोबल सिटिजन होइन, संसारका हामी चाहिँ नागरिक हौँ, विश्व एउटै हो भन्ने हामी चाहिँ के भने त्यो धारणा अनुसार लिनु जानुपर्छ भन्ने हिसाबले म यो कुरा राखेको हो। आजको साँच्चै भन्यो भने यो चाहिँ के भन्दाखेरि हाम्रो केशव सरले गरेको खोइ कता पुग्नुभयो केशव पुन है, अनि ल उहाँको नाउँमा पनि एउटा ठुलो यो चाहिँ के भने ताली, उहाँको साँच्चै भन्ने हो भने होइन यो उहाँको परिकल्पना हो। उहाँ लागेको लागे लागेको लागे लागेको लागे होइन लागेको लागे उहाँको चाहिँ यो के भन्दाखेरि होइन यो ध्येय उहाँले गर्नुभएको मेहनत सफल भएको छ। र चाहिँ आज हामीले चाहिँ अब अर्को आज यहाँ नआउनु भएको अर्को महान व्यक्ति हुनुहुन्छ हाम्रो काजी रोशन होइन, हाम्रो साहित्यिक संस्था समन्वय परिषदका र धौलागिरी साहित्यिक संस्थाका समेत के भने कि अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँको नाउँमा पनि यो एउटा ताली बजाउँदै यो कार्यक्रम यहीँ विसर्जन गर्छु। धन्यवाद।